हाम्रो जिन्दगीमा पनि कहिलेकाहीँ यस्ता मोडहरू आउँछन् जहाँ हामीलाई लाग्छ, अब के गर्ने, भाग्ने कि डटेर सामना गर्ने। आजको यो कथाले हामीलाई यही साहसको वास्तविक अर्थ के हो भनेर सिकाउँछ।
यो प्रेरणादायी कथा गायत्री परिवारद्वारा प्रकाशित सचित्र बाल कथाहरूबाट लिएको हो। यसले स्वामी विवेकानन्दको जीवनको एउटा यस्तो घटनालाई देखाउँछ जुन साँच्चै अविस्मरणीय छ।
ल, अब कथा सुरु गरौँ है त। कुरा हो भारतको पुरानो सहर काशीको। एक दिन स्वामी विवेकानन्द त्यहाँको एउटा बाटोबाट हिँड्दै हुनुहुन्थ्यो, तर त्यो बाटो साधारण थिएन। त्यो बाटो त त्यहाँका बाँदरहरूको आतंकले गर्दा एकदमै बदनाम थियो।
अब काशीका ती बाँदरहरू सामान्य बाँदर थिएनन् है, एकदमै दुष्ट। उनीहरूको चकचकले सबैलाई हैरान पारेको थियो। मान्छेहरू बाटोमा हिँडिरहेका छन्, उनीहरू बिना कारण दुःख दिने, तर्साउने। सोच्नुहोस् त, त्यो बाटो हिँड्नु भनेको नै कत्रो ठूलो चुनौती थियो होला।
स्वामी विवेकानन्द त शान्तसँग आफ्नो बाटो लागिरहनु भएको थियो, तर अचानक त्यो शान्त यात्रा डर र कोलाहलले भरिएको एउटा भयानक दृश्यमा बदलियो।
स्वामीजीलाई आफ्नो ठाउँमा देख्ने बित्तिकै बाँदरहरूको त्यो पुरै झुन्ड एकदमै आक्रामक भयो अनि तिनीहरू सबै एकैचोटि चिच्याउँदै सिधै उहाँतिरै झम्टिन दौडिए।
अब त अवस्था पुरै नियन्त्रण बाहिर गयो। बाँदरहरूले त उहाँको खुट्टामै झम्टिएर टोक्न थालिसके। सोच्नुहोस् त, त्यो आक्रामक भिडबाट बच्ने कुनै उपाय नै थिएन। चारैतिरबाट डरले उहाँलाई घेरेको थियो।
यस्तो अवस्थामा स्वाभाविक रूपमा स्वामीजी पनि भाग्न थाल्नुभयो। तर यहाँ एउटा अचम्मको कुरा के भयो भने उहाँ जति छिटो भाग्नुहुन्थ्यो, बाँदरहरू उति नै झन आक्रामक भएर लखेट्थे। मतलब भाग्दा त समस्या झन पो बढ्दै गइरहेको थियो।
चारैतिर डर र कोलाहल, सबै आशा सकियो जस्तो लाग्दा कतैबाट एउटा आवाज आयो र त्यो आवाजले पुरै घटनालाई नै अर्कै मोड दियो।
त्यही भिडबाट कसैले जोडले भन्यो, "भागो मत, सामना गरो।" मतलब नभाग, सामना गर। सुन्दा त सामान्य लाग्छ, तर ती शब्दहरूमा गहिरो अर्थ थियो। त्यो एउटा सल्लाह मात्र थिएन, त्यो त डरलाई जित्ने एउटा आह्वान थियो।
अनि त्यही एउटा आवाजले स्वामी विवेकानन्दको मनमा रहेको डरलाई हटाइदियो। डरको ठाउँमा अब साहसको आगो बल्यो। अब उहाँको कदम रोकिन लागेको थियो। ती शब्दहरू कानमा पर्ने बित्तिकै स्वामीजी दौडिँदा दौडिँदै बीच बाटोमै टक्क अडिनुभयो। भाग्ने काम बन्द। हो, यही थियो उहाँको पहिलो कदम। समस्याबाट नभाग्ने, बरु त्यसको अगाडि डटेर उभिने।
त्यसपछि उहाँ पछाडि फर्कनुभयो। अब उहाँको आँखामा डर थिएन, थियो त केवल आत्मविश्वास। उहाँले ती बाँदरहरूको आँखामा आँखा जुधाएर एउटा लामो सास लिनुभयो र यस्तो जोडले गर्जिनुभयो
कि उहाँको एउटै हप्कीमा ती सबै बाँदरहरू डराएर भागे। सोच्नुहोस् त, एकैछिन अघि जो लखेट्दै थिए, अब उनीहरू नै डराएर भागिरहेका थिए। यो थियो साहसको जित, त्यो पनि तत्काल र पूर्ण रूपमा।
अब हेर्नुहोस्, यो कथा खालि बाँदरलाई हराएको मात्र होइन। यसमा जीवनको एउटा एकदमै गहिरो पाठ लुकेको छ, जुन हामी सबैको लागि उत्तिकै महत्त्वपूर्ण छ।
यो कथाले के सिकाउँछ भने परिस्थिति देखेर भाग्नु भनेको कायरता हो, अनि कायर मान्छेले कहिले जित्न सक्दैन। जित्नको लागि त हिम्मत गरेर सामना गर्नै पर्छ।
हाम्रो जीवनमा पनि यस्तै बाँदरहरू हुन्छन् नि, होइन? जस्तै कि डर, दुःख, कष्ट वा अज्ञानता। जबसम्म हामी यिनीहरूबाट भागिरहन्छौँ, यिनीहरूले हामीलाई लखेटिरहन्छन्। तर जुन दिन हामी घुमेर डटेर यिनीहरूको सामना गर्छौँ, त्यसपछि यिनीहरू आफै भाग्न थाल्छन्।
अब अन्त्यमा एउटा प्रश्न सोच्न लायक छ। हाम्रो जीवनमा चाहिँ त्यस्ता बाँदरहरू के के होलान्? त्यस्ता कुन कुन चुनौतीहरू छन् जसबाट हामी भागिरहेका छौँ, जबकि त्यसको समाधान त सामना गर्नुमा नै छ? हो, यही प्रश्नबारे सोच्नु नै सायद साहसको बाटोमा हिँड्ने पहिलो कदम हो।